यो हाम्रो अवसर, मानव मान्छेको जिन्दगी भनेको एउटा अवसर हो।
हजुर हजुर।
यो जोसुकैले मान्छेको जीवन पाइँदैन। बल्ल बल्ल हामीले एउटा यस्तो मानव जीवन पाएका छौँ। यो मानव जीवनलाई छोटो रूप, कति लामो उमेर लिएर आएका हाम्रा भाइ बहिनीहरू हेर्दा हेर्दै कतिजना बितेर गइसके। किनभने त्यो जीवन नबुझेको या मान्छे हुँ भनेर नबुझेको त्यो म भन्न सक्दिनँ, तर पनि त्यतापट्टि नलाग्नुहोस्, बरु आउनुहोस्। तपाईँको भावनामा तपाईँलाई केही कुराले असर गरेको छ भने तपाईँ कथा लेख्नुहोस्, तपाईँको जीवन लेख्नुहोस्, तपाईँको पीडा लेख्नुहोस्, तपाईँको मर्म लेख्नुहोस्, तपाईँका खुसी लेख्नुहोस्, तपाईँका मजा लेख्नुहोस्, तपाईँ जोक्स लेख्नुहोस्, जोक्सका कुराहरू गरौँ, हँसाउँ, होइन? ती सबै ठाउँै ठाउँ देख्छु क्या म त ठाउँै ठाउँ देख्छु। ढुङ्गामा पनि भावना छ, पत्थरमा के अरे झारमा पनि, झारकै विषयमा लेख्दा पनि भयो, होइन? यी सबै प्रकृति यति राम्रो सुन्दर प्रकृतिलाई छोडेर त्यस विषयमाथि आफू डुब्न नसकेर अनि अरूतिरै डुब्नु भनेको त आफ्नो त्यो निराशा नहुनुहोस्, निराशावादपट्टि तपाईँहरू नजानुहोस्। जीवन बडा रमाइलोसँगले बाँचौँ न। एक बारको जिन्दगी हो मान्छेको, बल्ल बल्ल पाइएको यो जिन्दगीलाई खुसीसँगले, मजासँगले हाँसेर गाएर सबैसँग अगालो मारेर बाँच्न सकौँ न, लामो उमेरसम्म बाँचौँ, केही दिउँ यो समाजलाई। अनि केही नदिकन के अरे त्यतापट्टि ढल्किएर विकृतिपट्टि लाग्नु भन्दाखेरि आउनुहोस्, हामी छौँ, लेखौँ, पढौँ, गाउँ, गाउनेले गाउँ, लेख्नेले लेखौँ, ढुङ्गा ढुङ्गामा के अरे खोपौँ, ईश्वरको रूप निकालौँ, काठ खोपौँ, मूर्ति बनाउँ, त्यो सबै छ नि। धुलो माटोलाई सब तपाईँलाई यति एउटा भनिदिन्छु, हेर्नुहोस् युवा साथीभाइहरू, धुलो माटोलाई तपाईँ टेबलमा राख्नुहोस् अनि त्यसलाई फु गर्नुहोस्, त्यो धुलो नै हो भने उडेर जान्छ। त्यसलाई हावा लगाइदिनुहोस्, त्यो उड्छ। त्यो धुलो एकै ठाउँ उडेर जाँदैन, एक मुस्लो जाँदैन, कहीँ छरिएर जान सक्छ। फेरि टिपेर त्यो धुलोको थाक बनाउनुहोस् भन्यो भने तपाईँ सम्भव छैन। तर त्यसैलाई तपाईँ जब माटो लगाएर मुछ्नुहुन्छ, त्यसलाई पिट्नुहुन्छ, जम्मै कुरा गरिसकेपछि तपाईँले जब डल्लो बनाउनुहुन्छ, त्यसलाई एउटा आँटा मुछेको जस्तो, रोटी बनाउन आँटेको जस्तो, त्यसलाई यदि आकार दिनुभयो भने त्यहाँ ईश्वरको रूप पनि पाउन सक्नुहुन्छ। त्यहीलाई बनाउन चाहनुभयो भने हुन्छ। त अब तपाईँको सोचमाथि डिपेन्ड गर्छ, तपाईँ धुलो भएर उड्ने या तपाईँ मूर्तिको रूपमा या ईश्वरको रूपमा तपाईँ अगाडिपट्टि आउने। ईश्वरको रूप बन्नुभयो तपाईँले फुलपाती पाउनुहुन्छ, धुलो बन्नुभयो तपाईँलाई कसिङ्गर जस्तो उडाएर फ्याँकिदिन्छ। यति मात्रै हो। त्यसैले गर्दाखेरि मेरो आग्रह रहन्छ, तपाईँहरू यताउता नजाने, तपाईँहरूले केही त्यस्तो खालको कसैको सङ्गतलाई सबैभन्दा ठुलो तपाईँले चयन गर्न सिक्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्। सबै साथी हुँदैनन्। यति छ मेरो कुरा।
कति मिठो कुरा सर।